मामु बिरामी हुनुभयो भने त मलाई त लास्ट टेन्सन लाग्छ कि गाइज, किन हो किन अब, किनकि मामु एक्लै हुनुहुन्छ नि त घरमा, अनि पानी तताएर दिने मान्छे शुद्ध छैन नि त घरमा, अनि मामुको ख्याल राखिदिने मान्छे पनि कोही हुँदैन गाइज। त्यही भएर मलाई प्रायः जसो मामुको चाहिँ एकदमै माया लाग्छ गाइज है, तर एकदम टेन्सन लाग्छ। अहिले बिरामी पनि हुनुहुँदो रहेछ। अब बिरामी भएर पनि के गर्ने, अब आफूले गर्ने काम निरन्तर गर्ने काम चाहिँ फेरि निरन्तरै भइरहेको छ। अनि एउटा कुरा गाइज म हजुरहरूलाई भन्न चाहेँ है, म हिजोको अस्ति सिजन दाईको भ्लग तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन, तपाईँले हेर्न सक्नुहुन्छ सिजन दाईको भ्लगमा। सिजन दाईको भ्लगमा पनि म आएको छु, एकदमै खुसी लागेको छ। सिजन दाईको भ्लगमा बोल्ने सपना थियो, मेरो सपना नि पुरा भयो सिजन दाईको भ्लगमा है। म एकदमै खुसी भएँ। जे होस् दाईले चाहिँ एकदम रेस्पेक्ट गर्नुभएको थियो मलाई चाहिँ, रेस्पेक्ट भन्दा पनि माया गर्नुभएको थियो। मैले चाहिँ दाईहरूलाई चाहिँ उत्तिकै रेस्पेक्ट गर्छु गाइज है। त्यही भएर मैले टिकटकहरूमा अनि मैले युट्युबतिर पनि राखेको छु त्यो भिडियो, सर्ट भिडियो, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यदि हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ प्रदीप बस्याल भ्लगमा। अहिले यो ठ्याक्कै भन्नुपर्दा यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ मेरो प्यारो गाउँ, म जन्मेको ठाउँ, म हुर्किएको ठाउँ, म खेलेको आँगन, अनि देख्न सक्नुहुन्छ कस्तो रमाइलो। हेलो गाइज, सर्वप्रथम त नमस्ते, साथसाथै गुड मर्निङ भन्न चाहन्छु। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ छु, के गर्नेवाला छु, आज म कोसँग छु भनेर। समय पनि 7 बजेर 9 मिनट गएको छ। म उठेर फ्रेस भइसकेँ। अनि आज चाहिँ मेरो पुरानो घर, मेरो पुर्खौली घर, म जन्मेको घरमा, मेरै डाँडा पाखामा छु। अनि प्लस मेरो बाइक पनि मेरो घरमा छ। म एकदमै खुसी छु। अनि के भन्छ, यता भाउजूको स्कुटर पनि छ, उता चाहिँ मेरो बेबी भने पनि मेरो जे भने पनि उनी नै हुन्। अनि म चाहिँ हिजो करिब 6 बजेको थियो होला आउँदा। अनि मेरो मामुले कति माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ कि हेर्नु न, बाइकलाई ओढाउने कुरा पनि नभएर अनि जुटको बोरा अनि कागजले, पानी कागजले चाहिँ ओढाइदिनु भएको छ। अनि मेरो बाइकलाई चाहिँ स्टार्ट गरौँ है गाई चाहिँ, वान ट्याप हान्छ कि हान्दैन। अनि मामुले चाहिँ उता काम गरिरहनु भएको छ। अनि बिचरा मामु पनि बिरामी बिरामी हुनुहुन्छ क्या, अनि बिरामी भएर पनि के गर्ने, घर कोही पनि छैन गरिदिने मान्छे, मामु एक्लै हुनुहुन्छ। नतिजा देखाउँछु हजुरहरूलाई म। के हो, म बोल्न पनि प्र्याक्टिस भएको छैन कि गाइज, म त्यही भएर भ्लगहरूमा त्यति साह्रो बनाएको छैन नि त, त्यही भएर म बोल्ने प्र्याक्टिसहरू पनि भएको छैन। म हजुरहरूलाई त्यो कुरा यदि राम्रै भएछ भने पनि देखाउनेवाला छु, यदि भएन छ भने पनि हजुरहरूलाई म भन्ने छु गाइज है। तर त्यति धेरै एक्साइटेड चाहिँ नहुनु तपाईँहरू। त्यही गाइज, अब चाहिँ म निरन्तर कामतर्फ लाग्छु गाइज। म धेरै मोबाइलहरूमा बोल्दिनँ, म जङ्गल जानेवाला छु, प्लस अब खाजासाजा बनाउनेवाला छु। अनि करेसे बारीहरूतिर सागसब्जीतिर पानी हाल्छु न, पानी फेरि बिहानमा आउँछ एकछिन, अनि फेरि बन्द हुन्छ गाइज। तर ल अब एकछिनमै अहिले भेट्छु गाइज म। ल bye bye guys. Hello guys, समय पनि म हजुरहरूलाई देखाउन चाहन्छु। समय पनि कति बजेको छ, 8 बजेर 21 मिनट गइसकेको रहेछ। अब चाहिँ म फाइनली खाजासाजा खाइसकेँ। अनि अब चाहिँ म घाँस काट्न जानेवाला छु। अब निरजहरू अब को को जान्छन् म हजुरहरूलाई उहाँहरूलाई पनि देखाउने छु। मामु चाहिँ उता खाजा खाँदै हुनुहुन्छ, अनि उता हजुरबा हुनुहुन्छ भने मामु चाहिँ, मामु खाजा कि कस्तो छ, कस्तो खाजा? मिठो छ नि।
रोटी भएको छ।
त्यही गाइज, अब चाहिँ म जान्छु होला गाइज। कस्तो हाम्रो घरतिर चाहिँ एक कुरा वालिङतिर डेन्जर कुहिरोले ढकमक्क छ होला गाइज। अनि तर यता चाहिँ घाम लागिसकेको छ बिहानै 7 बजे नै। तर एकदम गाउँघर भनेको चाहिँ गाउँघर नै हो कि गाइज, यस्तो बिहान बिहानै घाम लाग्छ। अनि वातावरणहरू पनि एकदमै राम्रो हो, हावापानीदेखि लिएर सबै कुराहरू। मलाई चाहिँ बस्न चाहिँ गाउँमै ठिक लाग्छ है, जे होस् मिलेको ठाउँ, के भन्छ हरेक कुराहरूको ठिक छ है। ल अब त्यति भन्दै म हजुरहरूलाई म बाटोतिरै भेट्छु गाइज है। म त्यो धेरै भ्लगहरूतिर पनि उस गर्दिनँ, म छोटो मिठो राम्रो गर्छु गाइज। ल बाई बाई गाइज। ल अहिले यो ठ्याक्कै भन्नुपर्दा यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ मेरो प्यारो गाउँ, म जन्मेको ठाउँ, म हुर्किएको ठाउँ, म खेलेको आँगन। अनि देख्न सक्नुहुन्छ कस्तो रमाइलो छ है। अनि यता चाहिँ म छु। अब चाहिँ हामी जङ्गल हिँडिसकेको। अहिले चाहिँ मेरो साथमा निरज पनि छ, निरज चाहिँ पछाडि छन्, हजुरहरूले देखिसक्नु भएको छ होला। अनि त्यहाँ दाई पनि हुनुहुन्छ भने। अब चाहिँ हामी विशुलाई लिएर जान्छौँ भनेको छौँ। विशुले के गर्छ, विशु गएन भने निरज र म जानेवाला छौँ घाँस काट्न। अनि हजुरहरूलाई म देखाउने नै छु जङ्गलको भ्यूहरू के कस्तो छ भनेर। ल गाइज एकछिनमा भेटौँला। ल फाइनली गाइज हामी चाहिँ निरज भाइ गुड मर्निङ।
Good morning.
Niraj भाइ र म अनि प्लस भाउजू पनि, माइली भाउजू हिँड्नु भएको छ। विशु भाइ चाहिँ हिँडेन, विशु गेम खेल्दै थियो। अनि हिजो त जान्छु भनिरहेको थियो केटोले होइन, आज चाहिँ दाइ जान्न हो अरे। आज हामी चाहिँ वचनको पक्का मान्छे हो नि त फेरि होइन निरज, जान्छु भनेपछि जान्छु जान्छु। तर म यदि के भन्छ, यदि म निरजसँग यति धेरै क्लोज छु, यति धेरै क्लोज छु गाइज है, म निरजको त्यो बयान गर्नै सक्दिनँ है। निरज चाहिँ जति बेला पनि के यस्तो ठाउँमा जाऊँ उस्तो ठाउँमा जाऊँ भनेपछि चाहिँ उनले केही कुराहरूमा पनि नाइ भन्दैनन्। जे होस् दाइ भनेपछि दाइलाई गर्ने रेस्पेक्ट चाहिँ निरजमाथि छ र प्लस मैले गर्ने उनलाई पनि माया चाहिँ निस्वार्थ छ गाइज है। जे होस् तपाईँले कतिपय भ्लगहरूमा देखिसक्नु भएको छ होला, प्रायः जसो मेरो भ्लगमा चाहिँ निरज भइरहेको हुन्छन्। भ्लग आएको छैन भनेर कसैले पनि नयाँ के भएको छ कि मेरो बोली नै गाइज है, म लगभग भ्लग नगरेको पनि म उता मुस्ताङतिरबाट आएदेखिबाट पनि मैले भ्लग गराएको छैन कि गाइज। अनि त्यो भएर पनि मेरो बोलीको विकासै भएको छैन कि गाइज। अनि एक कुरा मैले जाने बुझेअनुसार होइन, जति बोल्यो जति बोल्यो त्यति बोलीको विकास हुने कि गाइज। यो उकालोमा गाइज हिँड्नै सकेको छैन कि, सास फुलेको गाइज है। अनि त्यही गाइज हामी चाहिँ घाँस काट्न हिँडिरहेको छौँ। निरज केही बोल्ने हो र आज?
भयो हिँड्नु न।
अहिले बोलिन्छ तर आज चाहिँ सनराइज चाहिँ होइन बिहानको सनराइज चाहिँ खासै राम्रो देखिएको रहेनछ गाइज।
होला।
तलतिर हामी जहिले बिहान आउँदा गाइज कस्तो डेन्जर कुहिरो तलतिर हुन्थ्यो, अनि मासतिर चाहिँ छ्याङ्ग हुन्थ्यो गाइज है। हिजो चाहिँ हामी यहाँ आएको गाइज, प्रायः जसो हामी साँझमा दुःख सुखको गफ गर्न चाहिँ हामी यहाँ आइन्छ, आगो बालेर मिठो बसिन्छ साथीभाइहरू भएर, अनि रमाइलो पनि हुन्छ। अनि टक्क लाएर गाइज चाहिँ आज चाहिँ हामी जङ्गल हिँडेको छौँ। जङ्गल चाहिँ हामी हो त्यो जङ्गल हो जाने गाइज, हजुरहरूलाई म देखाउने छु। यसो लिएर बाबु म हजुरहरूलाई हो त्यो जङ्गल हो जाने गाइज, हो यो जङ्गल जाने हामी चाहिँ तलतिर पुछारतिर। अनि अब चाहिँ हामी जङ्गलतिर लागिसकेको छौँ, अट्याक्क लाएर जानुपर्छ गएर। अनि घाँस बोकेर आउनुपर्छ होइन। अनि मामु पनि बिरामी बिरामी नै हुनुहुन्छ गाइज है, बिचरा मामु बिरामी हुनुभयो भने त मलाई त लास्ट टेन्सन लाग्छ कि गाइज, किन हो किन अब, किनकि मामु एक्लै हुनुहुन्छ नि त घरमा, अनि पानी तताएर दिने मान्छे शुद्ध छैन नि त घरमा, अनि मामुको ख्याल राखिदिने मान्छे पनि कोही हुँदैन गाइज। त्यही भएर मलाई प्रायः जसो मामुको चाहिँ एकदमै माया लाग्छ गाइज है, तर एकदम टेन्सन लाग्छ। अहिले बिरामी पनि हुनुहुँदो रहेछ, अब बिरामी भएर पनि के गर्ने, अब आफूले गर्ने काम निरन्तर गर्ने काम चाहिँ फेरि निरन्तरै भइरहेको छ। बिहानै उठेर मामुले चाहिँ काम गर्नुहुन्छ। त्यही हो गाइज, दुःख सुख भन्ने कुरा यस्तै रहेछ। दुःख नगरिकन पनि केही पनि हुने हुँदो रहेनछ। अनि एउटा कुरा गाइज म हजुरहरूलाई भन्न चाहेँ है, म हिजोको अस्ति सिजन दाईको भ्लग तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन, तपाईँले हेर्न सक्नुहुन्छ सिजन दाईको भ्लगमा। सिजन दाईको भ्लगमा पनि म आएको छु, एकदमै खुसी लागेको छु। सिजन दाईको भ्लगमा बोल्ने सपना थियो, मेरो सपना नि पुरा भयो सिजन दाईको भ्लगमा है। म एकदमै खुसी भएँ। जे होस् दाईले चाहिँ एकदम रेस्पेक्ट गर्नुभएको थियो मलाई चाहिँ, रेस्पेक्ट भन्दा पनि माया गर्नुभएको थियो। मैले चाहिँ दाईहरूलाई चाहिँ उत्तिकै रेस्पेक्ट गर्छु गाइज है। त्यही भएर मैले टिकटकहरूमा अनि मैले युट्युबतिर पनि राखेको छु त्यो भिडियो, सर्ट भिडियो, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यदि हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ प्रदीप बस्याल भ्लगमा। अनि युट्युबमा पनि प्रदीप बस्याल भ्लगै छ, अनि टिकटकमा पनि प्रदीप बस्याल भ्लगै छ, अनि फेसबुकमा पनि प्रदीप बस्याल भ्लगै छ है गाइज। हजुरहरू कन्फ्युज हुनै पर्दैन, तिनवटामै मेरो एउटै नाम राखेको छु, किनकि हजुरहरूलाई सहज र सरल होस् भनेर। तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, माया गरिदिनु होला। ढिलो आउँछ तर भ्लग राम्रैको लागि आउँछ गाइज है। ल एकचोटि भ्यूहरू हेरिदिउँ है ल, यसो डाँडा काँडातिरको सर यस्तो दामीको गाइज है। म बोल्दा बोल्दै 5 मिनट भएको थाहै नभएको गाइज। ल धेरै बेर नबोल, म जङ्गलतिरै गएर भेटौँ ल। फाइनली गाइज हामी चाहिँ जङ्गलतिर पसिसक्यौँ। जङ्गलहरू यस्तो छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अझै तलतिरै जानुपर्छ घाँस काट्नको लिए। घाँस काट्नको लागि के भइरहेको छ, के भइरहेको छ कि बोली छ्या गाइज, लास्ट बोली चाहिँ यदि मेरो बोलीमा केही नराम्रो कुराहरू छ भने, यदि छन पनि छ होला गाइज, तर तपाईँहरू छ भन्दैमा तर गाह्रो नमानिदिनु होला, म सुधार्ने प्रयास गर्छु। हजुरहरूको माया र साथ सपोर्ट पाएँ भने अवश्य सुधार्ने प्रयास गर्छु, सुधार्छु पनि होला गाइज है। तर कतिपय सबै कुराहरू त पेटैबाट त सिकेर आइँदैन नि त गाइज, एक कुरा होइन त। अनि त्यही भएर नि म बिस्तारै बिस्तारै सुधार्ने प्रयास गर्छु। आथानी काँडा गडौ अन्त काँडा जङ्गलमा हिँडेपछि यस्तो हुन्छ कि गाइज, ए त गडो थैट यस्तो दामी छ क्या हाम्रो जङ्गलहरू चाहिँ, बवालै छ क्या। ल हेर्नु त गाइज, तलतिर हेरे छ्याङ्ग सुर छ भने यता माथितिर चाहिँ भिरै भिर भिरै भिर छ। फाइनली हाम्रो भारी पनि पुगिसक्यो। यो भारी चाहिँ मेरो अनि यो भारी चाहिँ निरजको प्रत्यक्ष देख्न सक्नुहुन्छ। म निरजलाई नै सोध्छु आज के कस्तो भयो जङ्गलको यात्रा भनेर है। अनि यता तलतिर चाहिँ के भन्छ अरे निरज, यो रोग्दी ठाटी हो कि ठाटी हो क्या गाइज है। अनि हो त्यहाँ चाहिँ गरङसुर देखिएको छ भने यो काफल डाँडा भयो भने गरङसुर चाहिँ यो रुखले छेकेको छ गाइज, यो माथितिरको हो, यहाँ माथि यो गरङसुर चाहिँ। अनि निरज, आजको जङ्गलको यात्रा के कस्तो भयो?
यात्रा त राम्रै थियो तर लास्ट भोक लाग्यो।
लास्ट भोक लाग्छ है
बिहानदेखिबाट।
तर गाइज मैले चाहिँ खाजा खाएर आएको थिएँ गाइज होइन, तर निरजले चाहिँ खाजा चाहिँ नखाइकन आएको रहेछन् कि मलाई थाहा भएन। बाटोमा आएर सोधेको त मैले त खाजा त नखाइकन आएको नि दाइ भने कि मलाई कस्तो कस्तो लाग्यो कि गाइज, किनकि अब 11 बजीसम्म त यत्तिकै भनेको त लास्टै भोक लाग्छ नि त। अनि त्यही भएर म छिटो छिटो गराएर म निरजलाई लिएर जान्छु। मलाई चाहिँ पाप नलागोस् है गाइज, बिचरा भाइलाई चाहिँ बोक्कै लिएर आएँ, त्यसको लागि सरी भन्न चाहन्छु। ल गाइज, म अब निरन्तर घरतर्फ लाग्छौँ। मलाई पनि हल्का हल्का भोक लाग्छ, बिचरा निरज त झन् खाली पेटै छन् गाइज है। ल यति भन्दै म भ्लग चाहिँ अब घरतिर गएर भेट्छु, अथवा घरतिर गएर भेटिनँ भने पनि तपाईँहरूलाई म इन्डिङ गर्ने बेलामा भेट्छु है गाइज। ल बाई बाई गाइज। मैले भन्नुपर्दा ठ्याक्कै यो केउरे भन्ज्याङमा छु। यो मेन केउरे भन्ज्याङको बजार देख्न सक्नुहुन्छ। यता साथसाथमा मेरो स्कुल, म पढेको स्कुल। अहिले चाहिँ हाम्रो यो स्कुलमा के हुँदैछ भन्दा यो स्वर्ण महोत्सव लाग्दैछ। यदि यो मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू आएर पनि रमाइलो मनोरञ्जन लिन सक्नुहुन्छ। यता चाहिँ सबैजना भाइहरू अनि सबै दाईहरू हुँदै हुनुहुन्छ मेरो साथमा। यहाँ चाहिँ हाम्रो स्वर्ण महोत्सवको बोर्ड पनि देख्न सक्नुहुन्छ। स्वर्ण महोत्सव 2082 को अवसरमा रहेछ है। अब हामी चाहिँ एकछिनमा भित्र प्रवेश गर्नेवाला छौँ। हजुरहरूलाई म भित्र पनि देखाउने नै छु है। सब यता हेर्नु न कस्तो दामी छ हाम्रो केउरे बजार। म ठ्याक्कै भन्दा यो बालसिद्धको प्राङ्गणमा छु, देख्न सक्नुहुन्छ यो म पढेको स्कुल।
पाण्डेलाई आफ्नो विचार अभिव्यक्त गर्नको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
अनि यो बवाल छ है,
चोरी हो छ्या। सबैजना छ नि यहाँ।
कस्तो कस्तो दामी छ है गाइज है, देख्न सक्नुहुन्छ है। तर हामीले त स्कुल छाडेको पनि 3-4 वर्ष भइसक्यो है, तर प्रायः जसो मान्छेहरूलाई यो भाइ बहिनीहरूलाई पनि कसैलाई नै चिनिँदैन है, लास्ट उस भइरहेको छ। अनि यता चाहिँ उमेश भाइ, यता चाहिँ निरज भाइ, यता विश्व भाइ, यता चाहिँ म छु होइन। हेलो गाइज, हामी चाहिँ अहिले यो नेपान डाँडा भन्ने ठाउँमा, यो नेपान डाँडा ठ्याक्कै कहाँ छ भन्दा यो वालिङ 7 केउरेबाट थोरै मासतिरपट्टि है।
ब्लकर भन्दा कम।
तपाईँहरूलाई मैले यहाँको भ्यूहरू पनि देखाउने छु। यता चाहिँ चापकोटदेखि लिएर रामपुरदेखि लिएर सबै ठाउँ चाहिँ बवाल देखिन्छ, देख्न सक्नुहुन्छ। लुक एट the view, बवाल है। सनसेट पनि कस्तो दामी देखिएको छ, देख्न सक्नुहुन्छ। साथीभाइहरू पनि हुनुहुन्छ यता चाहिँ। अनि यता चाहिँ मेरो साधन, अनि यता मेरो दोस्तको, उता चाहिँ कुमाई दाईको, यता चाहिँ म छु। बवाल रमाइलो भएको छ है। निरज भाइ ठिक छ कि?
तिर्ची तिर्ची आँखो से।
ओके, जस रमाइलो भइरहेको छ। तपाईँहरूलाई आजको भ्लग चाहिँ के कस्तो भयो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला, कमेन्ट र लाइक। अनि साथसाथै यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज। म आजको भ्लग चाहिँ यहीँसम्म इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लग छिट्टै आउँछ है त गाइज। ल।